उहाँहरूले पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्ता पक्षले के बिर्सिनु भयो भने हिजो सत्ता पक्षबाट निर्मम तरिकाले उहाँहरू पेलिनु भएको थियो। त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्ता पक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन। किनभने यो विषयमा स्पष्ट लेखेको छ सभामुखले रुलिङ गर्न मिल्छ, उहाँले रुलिङ गर्न सक्नु भएन।
त्यो कारवाही गरे भइगयो त नि, छानबिन गरे भएर कारवाही गरे भइगयो त नि। यो सरकार ताला चाबी छ त, के हेरेर बस्या त? जवाब दिनु पर्यो नि त यहाँ आएर।
आफ्नो गोजीको मान्छे फ्याट्ट झिक्ने प्रधान न्यायाधीश। अब सत्ता सरकारले चाहिँ त्यस पछाडि तानाशाही तन्त्र गरे पनि, जनघाती काम गरे पनि प्रधान न्यायाधीश हो, यता चाहिँ विचार गर्नुहोस् है भन्ने स्थिति गयो यहाँ त।
रविजीलाई पनि बधाई छ। तपाईँ निलो क्रान्तिका कुरा गर्नुपर्छ, गर्नुहोस्। जान्नेलाई छान्नेका कुरा गर्नुभएको छ, गर्नुहोस्, हाम्रो आपत्ति भएन। तर जान्नेलाई छान्ने गरिसकेपछि आज हाम्रो देशको, मेरो पार्लियामेन्टको, हामी सबै सांसदको सभामुखले हामीलाई के भन्छ, हामीलाई त्यति टाइम पनि दिनुहुन्न, हाम्रा आवाजहरू पनि त्यति सुनिदिनुहुन्न।
कति घन्टा चाहियो भनेर भन्नुभयो नि त आज।
घन्टा होइन नि, मिनट चाहियो हजुर, हामीलाई घन्टा चाहिएकै छैन नि।
प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर हामीले भनेको, प्रस्ताव राखिदिनुहोस् भनेर भन्यौँ। सभामुखज्यू जानुभयो, सभामुखज्यूले राम्रै एउटा मिडिएटरको रोल खेल्नुभयो, उहाँ जानुभयो प्रधानमन्त्रीकामा, तर उहाँ खाली हात फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भने कहिले आउनुहुन्छ भन्ने निश्चित चाहिँ छैन, आउन चाहिँ आउने म तपाईँहरूलाई बाचा गर्छु भनेर भन्यौँ।
सम्मान्य सभामुखज्यूबाट जुन प्रकारको प्रश्न भयो कति घन्टा भन्ने होइन, त्यो चाहिँ सभामुखको मुखबाट नआएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अशिष्ट, असंसदीय र असभ्य भाषा चाहिँ शब्द थियो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। सभामुख भनेको अब के छ भन्ने कुरा, सभामुख भनेको चाहिँ संसदको नेता हो, अभिभावक हो।
नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त।
तँलाई ठिक छ मान्नेज्यू।
हँ? जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
भाले काटेर खाएको छ, खसी काटेर खाएको छ।
बिचरा उज्यालो हुँदाखेरि उसले सन्देश दिन्छ, भाले नकाटौँ ल।
सुशासन हामीलाई होइन रहन्छ के अहिले त? सुशासन त रासपाको सरकारलाई गराउनु पर्ने रहेछ, उहाँलाई चाहिएको छ सुशासन त अहिले देशको प्रधानमन्त्रीले गर्नु पर्दैन। मेरो सम्मानीय सभामुखलाई पनि अहिले सुशासनको पाठ पढाउनु पर्ने भएछ। बजेटका कुरा छ, थुप्रै कुरा छ। आज बजेटका कुरा गर्दा, विनियमका कुरा गर्दा जीआरबी जेन्डर रेस्पोन्सिबिलिटी बजेटलाई छोएको छैन, महिलाको सवाललाई बोल्दैन, अनि हामी चाहिँ कति चुप्प लागेर बसिरह।
केही दिन अगाडि नै लिखित रूपमा प्रश्न दर्ता गरेर त्यो प्रश्न प्रधानमन्त्रीका जान्छ र प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ। आज हामीले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि अब त बजेट आउँदैछ, बजेट अगाडि प्रधानमन्त्रीले एकचोटि पनि सदनमा उत्तर दिनु भएन भने यो बजेट आउनु अगाडिका जति पनि महत्त्वपूर्ण गतिविधिहरू भए, बजेटका कुरा भए, देशमा घटिरहेका घटनाहरू भए, त्यो जवाफ नदिकन सकिनेछ, किनभने बजेटपछि त्यो कुराको सार्थकता रहँदैन। र आज एउटा भ्रम यहाँहरूलाई केही नपरोस् कि हामीले आजै प्रधानमन्त्री आउनुपर्छ भनेका होइनौँ है। आज नियमित रूपमा कार्यसूची अनुसार नै हामीले कुरा राखेको हौँ। तर हामीले सभामुख माध्यमबाट सरकारलाई सचेत के गराएका थियौँ भन्दाखेरि यो सदन खुलेदेखि, जबदेखि सदन खुल्यो तबदेखि प्रधानमन्त्री यो पटक आउँदा दोस्रो पटक, पहिलो साता आउनु भएन, यो दोस्रो, यो महिनाको आज 7 गते भयो, आज प्रधानमन्त्री आजसम्म आउनुपर्ने चाहिँ नियमावलीमा लेखेको छ। र यो नियमावलीकै आधारमा अघिल्लो पटक हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्री आउनुपर्छ भन्दा हामीलाई सत्ता पक्षले चाहिँ यो नियमावलीको नियम देखाएर पाठ पढाउनु भएको थियो हैन, जब हामीले परम्पराको कुरा गरेका थियौँ। आज हामीले परम्पराको कुरा गरेको होइनौँ। सदनमा प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका पनि प्रश्नहरू छन्। त्यो प्रश्नको उत्तर दिन चाहिँ प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर हामीले भनेको, प्रस्ताव राखिदिनुहोस् भनेर भन्यौँ। सभामुखज्यू जानुभयो, सभामुखज्यूले राम्रै एउटा मिडिएटरको रोल खेल्नुभयो, उहाँ जानुभयो प्रधानमन्त्रीकामा, तर उहाँ खाली हात फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भने कहिले आउनुहुन्छ भन्ने निश्चित चाहिँ छैन, आउन चाहिँ आउने म तपाईँहरूलाई बाचा गर्छु भनेर भन्यौँ। त्यसपछिको हामी बैठक बस्यौँ। बैठक बसेपछि हामीले फेरि पनि प्रधानमन्त्रीको एउटा आउने मिति तोकिदिनुहोस् न त, सम्भावित मिति बजेट अगाडिबाट प्रधानमन्त्री आउनुहुन्छ भनेर एउटा प्रतिबद्धता जाहेर गरिदिनुहोस् भन्दा पनि सभामुखबाट त्यो आएन। त्यसैले गर्दा हामीहरूले आजै प्रधानमन्त्री चाहिँ खोजेको होइन है। हामीले चाहिँ प्रधानमन्त्रीले नियमावलीको आधारमा उहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ हामीले शान्तिपूर्ण विरोध पनि गऱ्यौँ। आज निकै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल थियो, सैद्धान्तिक छलफल थियो, त्यसमा मैले पनि नाम टिपाएको थिएँ र सभामुखज्यूले त्यो कुरालाई मलाई नाममा बोलाउनु भयो, तर त्यहाँ बोल्ने वातावरणै थिएन। त्यसले गर्दाखेरि यो विषय चाहिँ मा हाम्रो गम्भीर आपत्ति गरेर हामीले चाहिँ यो सदन यही हिसाबमा सुचारू हुनु हुँदैन भन्ने हाम्रो कुरा थियो। तर पनि उहाँहरूले पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्तापक्षले के बिर्सिनु भयो भने हिजो सत्तापक्षबाट निर्मम तरिकाले उहाँहरू पेलिनु भएको थियो, त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्तापक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन, किनभने यो विषयमा स्पष्ट लेखेको छ सभामुखले रुलिङ गर्न मिल्छ, उहाँले रुलिङ गर्न सक्नु भएन। यति नै हो हाम्रो कुरा चाहिँ है। हस्, धन्यवाद।
म तपाईँहरूलाई सबभन्दा पहिला दुईटा कुरामा प्रश्न पार्न चाहन्छु। हामी विगतको जस्तै विरोधका लागि विरोध गर्ने, जसरी पनि सदन अवरुद्ध गर्ने त्यस्तो खालको हामी प्रतिपक्ष हुन चाहन्नौँ। हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। सरकारका सही कुरामा, सरकारले ल्याएका सही नीति कार्यक्रमहरूमा हामी सहयोग गर्न चाहन्छौँ। किन भन्दा देश बनाउनु छ, विकास गर्नु छ, जनताको चाहना समृद्धिको छ र त्यो सरकारको, यो सरकारको नेतृत्वमा त्यो होस् भन्ने चाहन्छौँ है। दोस्रो कुरा, हामी सदनको प्रक्रियालाई अवरुद्ध गर्ने हाम्रो कुनै मनसाय छैन। सदन पनि नियमित अगाडि बढोस्, जनताका आवाजहरू उठुन्, जनताका समस्याहरू त्यहाँ बुलन्दित हुन् भन्ने हाम्रो चाहना हो। तर के हो भने त्यो सँगसँगै हामीले संविधान, लोकतन्त्र, कानुनको राजकानुनी राज्य विधिको शासन होइन, जनताप्रति जवाबदेही हुने कुरा, सरकार चाहिँ सदनप्रति चाहिँ जवाबदेही हुने कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो प्रश्न यति मात्र हो। त्यस कारणले हामीले अस्ति पनि भन्यौँ, हामी नीति तथा कार्यक्रमको प्रस्तुतिमा पनि हामीले भनेका थियौँ, तर त्यो बेला उहाँहरूले नियमावलीको दुवाई दिएर हामीले के भन्यौँ भने त्यो भन्दा प्रचलित अभ्यास हो होइन, राम्रा चाहिँ पुराना कुरा चाहिँ राम्रा छन् भने त्यसलाई परम्परा के अरे परम्परागत भनेर त्यसलाई चाहिँ उ नगरौँ, कन्टिन्यू दिउँ हामीले भन्यौँ। तर उहाँहरूले नियमावलीको दुवाई दिएर त्यो बेला चाहिँ अगाडि बढ्नुभयो, जबरजस्ती अगाडि बढ्नुभयो, प्रतिपक्षका आवाजहरूलाई, प्रचलित अभ्यास मान्यताहरूलाई उहाँले खण्डित गर्नुभयो। तर यसपटक फेरि हामीले हिजोसम्म पनि केही भनेनौँ, अस्तिसम्म पनि केही भनेनौँ। हामीलाई त्यो थिएन। हामीलाई के लागेको थियो भने सभामुखले नियमावलीको एकदम धेरै होइन अध्ययन गर्नुभएको छ, नियमावलीप्रति एकदम धेरै इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले नियमावलीमा रहेर, नियमावलीको मातहत रहेर, नियमावलीको अधीनमा रहेर नियमावलीको हुबहु कार्यान्वयन गर्नुहुन्छ सभामुखज्यू भन्ने हामीलाई लागेको थियो होइन। सरकार पनि यसप्रति एकदम जवाबदेही छ, यसप्रति इमान्दार छ भन्ने हामीलाई लागेको थियो। तर आज जेठको 7 गते होइन, पहिलो हप्ताको अन्तिम दिन र हाम्रो नियमावलीको 56 नियम 56 को उपनियम 1 ले के भन्छ भने प्रत्येक महिनाको पहिलो हप्ताको, तपाईँहरूले पनि अध्ययन गर्नुभएको छ, प्रत्येक महिनाको हजुर संसद अधिवेशन चलिराखेको प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन होइन, कुनै एक दिन चाहिँ पहिलो बैठकको पहिलो 1 घन्टा चाहिँ प्रधानमन्त्रीले अनिवार्य प्रश्नोत्तरमा गर्नुपर्नेछ भनेको छ। त आज जेठ 7 गते भइसक्यो। सुरुमा हामीले शून्य समय के अरे आकस्मिक समय पछि आउँछ कि भन्ने भयो, आकस्मिक समय भयो, त्यसपछि शून्य समय भयो, विशेष समय भयो होइन। त्यो तिनवटा चाहिँ पहिलो कार्यक्रमै चाहिँ प्रश्नोत्तर गर्नुपर्ने, अस्ति नै चाहिँ जानकारी दिनुपर्ने नगरिकन अनि नियमित चाहिँ बिजनेसमा अगाडि गएपछि अनि हामीले यो नियमको उहाँलाई जानकारी गराएका हौँ। फेरि पनि उहाँले चाहिँ नियमित चाहिँ अगाडि बढ्ने भएपछि हामी त्यसको अवरोध गरेका हौँ।
भन्नु आज तपाईँले चाहिँ भन्नु त्यहाँ प्रश्न आपत्ति जनाउँदै गर्दाखेरि उठिराख्नु भएको बेला सम्माननीय सभामुखज्यूले चाहिँ तपाईँलाई कति घन्टा समय चाहिएको हो भनेर भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नु?
त्यो अशिष्ट शब्द थियो होइन। सम्मान्य सभामुखज्यूबाट जुन प्रकारको प्रश्न भयो कति घन्टा भन्ने होइन, त्यो चाहिँ सभामुखको मुखबाट नआएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अशिष्ट, असंसदीय र असभ्य भाषा चाहिँ शब्द थियो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। सभामुख भनेको अब के छ भन्ने कुरा, सभामुख भनेको चाहिँ संसदको नेता हो, अभिभावक हो र सभामुख हुनुभन्दा अगाडि उहाँले चाहिँ कुनै पनि पार्टीको सदस्यता त्यागेर आउनुपर्छ र त्यागेर आउनु भएको छ भन्दा उहाँ साझा व्यक्तित्व हो। तर सभामुखज्यूका चाहिँ व्यवहारहरू, सभामुखज्यूका जुन होइन शैलीहरू, तौर तरिकाहरू त्यस्तो देखिन पाएको छैन, एकदम पक्षधरता र खास गरिकन सत्ता पक्षलाई कहिलेकाहीँ के देखिन्छ भने दुई तिनवटा कुरा, कहिलेकाहीँ के देखिन्छ भने अब सरकारलाई सांसदले त त्यहाँ त सार्वभौम सांसदले सभामुख मार्फत सरकारलाई सोध्ने हो प्रश्न होइन, सरकारलाई सोध्ने हो नि त प्रश्न। तर त्यहाँ के भइरहेछ भने सभामुखजी नै जवाब दिने, सरकारको तर्फबाट सभामुखजी नै जवाब दिन खोज्ने, सभामुखजी नै त्यसको उत्तर दिन खोज्ने होइन, सरकारलाई चाहिँ पक्षपोषण गर्ने अथवा सत्ता पक्षलाई पक्षपोषण गर्ने। अनि कहिलेकाहीँ के हुन्छ भने विपक्षीले अथवा प्रतिपक्षी सांसदले उठाए सोधेका प्रश्नहरूको जवाब चाहिँ सत्ता पक्षबाट आउन खोज्ने, त्यसलाई नरोक्ने, त्यही भन्दै सत्ता पक्षका सांसदहरूलेबाट आउने होइन, सरकारबाट आउनुपर्ने हो, सत्ता पक्षका सांसदहरूबाट आउने र त्यसलाई चाहिँ रुलिङ नगर्ने, ओपन गरिदिने, यस्तो खालको जुन देखिया छ। सभामुखज्यूको यो व्यवहार पनि त्यति धेरै डेमोक्रेटिक, त्यति धेरै चाहिँ साझा, त्यति धेरै चाहिँ अभिभावकीय देखिन पाएको छैन। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सभामुखज्यूलाई त्यसो नगर्न आग्रह गर्न चाहन्छौँ।
अब चाहिँ डेडलक के हुन्छ त? जस्तो नीति कार्यक्रममा पनि यहाँले प्रधानमन्त्री खोज्नुभयो, आउनु भएन, यो पटक पनि प्रधानमन्त्री आउनु भएन भने संसद चाहिँ तपाईँहरू विरोध गरिरहने हो।
होइन, यसमा स्पष्ट छ, होइन, यसमा स्पष्ट के छ भने हाम्रो नियमावली प्रतिनिधि सभा नियमावली 2079, अब अर्को नियमावली अहिले संसदमा विचाराधीन छ, त्यो छलफल हुन बाँकी छ, पास हुन बाँकी छ, त्यसमा पनि त्यही व्यवस्था त्यो कायम यथावत नै छ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको जुन धारा 56 के नियम 56 को व्यवस्था छ त्यो कार्यान्वयन गरिनुपर्दछ, त्यसलाई अनदेखा गर्न पाइँदैन। त्यसलाई चाहिँ अनदेखा गरेर अगाडि बढ्ने कुराले प्रतिनिधि सभा नियमावलीलाई चाहिँ कार्यान्वयन भएको मानिँदैन। अझ सत्तापक्षले त यसलाई विशेष कानुन बनाउन खोजिराखेको होइन, विशेष कानुन बनाउन खोजिहाले अनि त्यसको लागि चाहिँ आफूलाई अनुकूल हुने कुरामा चाहिँ विशेष कानुन, प्रतिकूल हुने कुरामा चाहिँ त्यसको अनदेखा गर्न पाइँदैन। प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56 चाहिँ कार्यान्वयन हुनुपर्छ र प्रधानमन्त्री संसदमा आएर, सार्वभौम संसदमा आएर जनतालाई चाहिँ जनता उठेका प्रश्नहरूको जवाफ नदिकन संसदको हामी नियमित प्रक्रिया अगाडि बढ्न दिँदैनौँ, बढ्नु हुँदैन भन्ने लाग्छ मलाई।
अघिल्लो पटक अब नीति तथा कार्यक्रममा पनि अङ्कगणितले पेल्यो, यो पटक पनि अङ्कगणितले पेल्यो भने के गर्नुहुन्छ?
त्यो त जनता छँदैछ नि, हामी जनताका बिचमा आउँछौँ, तपाईँहरू छँदै हुनुहुन्छ, तपाईँहरूलाई हामी बताउँछौँ।
प्रतिपक्षी किता कमजोर छ।
त्यो त गर्न पाइँदैन नि त, त्यो गर्न पाइँदैन नि। र फेरि के हो भने जनमत त 2082 को फागुनमा दिया हो क्या, अनन्तकालका लागि होइन नि। अघिल्लो पटक पनि पाएकै थियो त, कङ्ग्रेस एमालेको झन्डै 2/3 जनमत थियो त। त्यस कारण जनताको जसले लोकतन्त्रको चाहिँ नि पक्षमा लाग्दैन, नियम कानुनलाई फलो गर्दैन, जनताका आवाजहरूलाई कुण्ठित गर्छ, जनताका आवाजहरूलाई अनदेखा गर्छ, इग्नोर गर्छ, त्यसले त मैले एकचोटि चाहिँ जनमत पाएँ भने चाहिँ आवधिक निर्वाचन के का लागि, त्यो सधैँभरिका लागि होइन नि। हामी भोलि जनताका बिचमा आउँछौँ। तर मलाई के विश्वास छ, मलाई के छ भने सदनमा प्रधानमन्त्री उपस्थित हुन्छन्, हुनुपर्छ, यदि उहाँ जनताको प्रधानमन्त्री हो। यदि होइन, यो सदनले चिन्न पाउनु पर्यो नि त, सदनले त प्रधानमन्त्रीलाई चिन्ने हो नि। किन भन्दा सदनलाई, प्रधानमन्त्रीलाई सदनले जन्माएको होइन, अरू मन्त्रीलाई चिन्दैन। तर के देखिया छ त भन्दा सरकारको यति उदासीनता, यति चाहिँ तपाईँको चाहिँ त्यो पटेर लाग्दो अवस्था छ नि सदनमा सरकारको उपस्थिति है, त्यो देखिन सक्नुहुन्छ। सदनमा मन्त्रीहरू नआउने, प्रधानमन्त्री नआउने, आए पनि एउटा चाहिँ त्यो कर्मकाण्ड पुरा गर्नका लागि एकजना आउने, जनता त्यहाँ चाहिँ जनताका चाहिँ प्रश्नहरू उठ्ने ठाउँ हो नि त्यो, त्यहाँ आउनु पर्दैन मन्त्रीहरू पनि, एकछिन भए पनि त आउनु पर्दैन, छैन। त्यस कारणले अनि के हो त काम गर्ने भने? काम गर्ने भने के हो? नीति निर्माण गर्ने, जनताका कुरा सुनेर त्यस अनुसारको चाहिँ इन्फ्लुएन्स गर्ने, निर्देशन गर्ने होला नि कि आफै तल त्यो कुटो कोदालो होइन हलो लिएर चाहिँ जोत्न जाने हो र मन्त्रीहरूले के गर्नु फुर्सद? यही हो नि उहाँहरूको काम भने, उहाँहरूको काम यही हो होइन। सदनप्रति, संसदप्रति धारा संविधानको धारा 76(10) ले प्रष्ट व्यवस्था गरेको छ। सदनप्रति मन्त्री परिषदको प्रधानमन्त्री र मन्त्रीहरू सामग्री व्यक्तिहरूमा सङ्घीय सदनप्रति जवाबदेही हुनुपर्छ भन्ने छ। संविधानलाई मान्नु पर्दैन। त्यसैले हामी संविधानको चाहिँ कार्यान्वयन गर्ने, नियम कानुन कार्यान्वयन गर्ने, लोकतान्त्रिक राज्य प्रणालीलाई चाहिँ स्थापित गर्ने र चाहिँ जनताप्रति जवाबदेही बनाउने कुरामा निरन्तर लाग्छौँ। हामी हाम्रा कुराहरू अगाडि बढाउँछौँ।
अहिले भर्खर पनि 15 मिनटको लागि स्थगित भयो, अब फेरि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू फेरि स्थगित गराउन लाग्नुहुन्छ कि के छ?
ल हजुर, होइन, हामीले माग गरेका छौँ। हामीलाई के विश्वास छ भने सभामुखज्यूले अहिले कुरा गर्दै हुन्छ भन्ने सुनेको छु। भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि भर्खर आउनुभएको छ होइन। हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीलाई सभामुखले बोलाउनुहुन्छ, रुलिङ गर्नुहुन्छ, बोलाउनुहुन्छ र चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56लाई कार्यान्वयन गर्ने कुरामा सभामुखजीले त्यसको अगुवाई गर्नुहुन्छ। किन भन्दा सबभन्दा बढी नियमावलीप्रति जवाबदेही, जिम्मेवार, इमान्दार, वफादार चाहिँ सभामुख बन्नुपर्छ। अस्ति नीति कार्यक्रमको बेलामा पनि सभामुखले चाहिँ त्यही नियमावलीको दुवाई दिनुभएको हो र यसपटक त्यहाँबाट उम्किने ठाउँ छैन। त्यो नियमावली बिना सभामुखलाई को कार्यान्वयन गर्ने त्यो उहाँको जिम्मेवारी पनि भएको हुनाले उहाँ त्यसमा प्रतिबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु।
अन्तिममा बालेन शाह र केपी ओलीमा चाहिँ फरक के पाउनु?
त्यो तपाईँहरूले छुट्याउनु न। धन्यवाद छ है त।
एउटा कुरो भनिदिनुहुन्छ, प्रधानमन्त्री आउनुभयो भने तपाईँहरूले सोध्ने 1 2 3 प्रश्न त्यस्तो केही छ?
त्यो त प्रधानमन्त्री आएपछि सोध्छौँ नि हामी, पहिला प्रधानमन्त्री त आउनु पर्यो। प्रश्न त प्रश्नै प्रश्न छन् नि होइन।
के छन् प्रश्न?
लिपुलेकको विषय यस्तो अनुत्तरित छ, सब चाहिँ नागरिकलाई चाहिँ त्यसरी दिनदहाडै डोजरले पेलेर राखेको छ, ती प्रश्नहरू अनुत्तरित छन् होइन। कति प्रश्न अनुत्तरित छन् नि। अब बजेट आउँदैछ, के हो विकास निर्माणको मोडल के हो, प्रधानमन्त्रीले त्यो जवाब दिनु पर्दैन, दिनु पर्दैन।
लामो समयदेखि सुकुम्बासी बनाएकालाई
छिमेकी राष्ट्रको विषयमा केही
होइन,
निकास दिन खोजेको भन्छ नि त
दिनु पर्यो भन्ने
छिमेकी यस्तो यस्तो खालका चाहिँ प्रश्नै प्रश्न छन्
सरकारले।
छिमेकी राष्ट्रको विषयमा।
होइन। अर्को कुरा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको होइन नीति त राष्ट्रपतिले नीति कार्यक्रम चाहिँ प्रस्तुत गर्दा उहाँले भङ्ग गर्नुभएको छ। त्यो किन भङ्ग गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, उहाँले त्यो स्पष्ट भन्नु पर्यो। अर्को चाहिँ जवाब दिन नीति कार्यक्रममा चाहिँ जवाब दिन उहाँ उपस्थित हुनुभएको छैन, किन उपस्थित भएन, के कारण पर्यो, तपाईँ विदेशमा हुनुहुन्थ्यो कि देशमा हुनुहुन्थ्यो?
सरकारी जग्गामा आफूहरूले सम्म घर त्यो विषयमा के छ तपाईँहरूको?
संसदको प्रधानमन्त्रीको चाहिँ बारेमा चाहिँ संसदले जान्न पाउनु पर्यो नि, उहाँको अवस्थाको बारेमा परेन। अनि उहाँले त्यो बेला चाहिँ नियमावलीको कुरा गर्नुभयो। हामीले के भन्यौँ भने, सुन्नु न,
सरकारी जग्गा कब्जा गरेर हुकुमवासीहरूलाई राख्नु राम्रो थियो त पहिले?
हामीले के भन्यौँ त्यो बेठिक छ, तर पहिला सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु।
35 वर्ष तपाईँले शासन गर्नु, सुन्नुहोस् न, तपाईँहरूले निकासै दिन चाहनु भएन, सरकारले निकास दिन चाहेको छ भन्ने प्रश्न पनि छ नि त।
निकास के मान्छेलाई मारेर निकास दिने हो, मान्छेलाई बिल्लीबाट गरेर निकास दिने हो? यो कुरा पहिला गरेर गएर अहिले के हुन्छ, 15 दिनको 100 रुपियाँले चाहिँ उनीहरूको छाक टार्छ। त्यो कुरा पहिला चाहिँ त्यो उठाउनुभन्दा पहिला उहाँहरूको लागत सङ्कलन गरेर उहाँहरूको अवस्था सबै लिएर हुकुमबासी सुकुम्बासी को हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर गरेको भए हुँदैन थियो। राज्य आतङ्क मिल चाहिँ सिर्जना गर्न पाइन्छ, डोजर आतङ्क सिर्जना गर्न पाइन्छ। हरेक नागरिकको स्वाभिमानको कुरा हुँदैन, हरेक नागरिकको आत्मसम्मानको कुरा हुँदैन।
पोल त खोलिसक्यो त, तपाईँले हिजो कसले उनीहरूलाई प्रयोग गरेको भनेर उनीहरूले नै बोल्नु
नागरिकलाई चाहिँ त्यसो गर्न पाइन्छ? त्यो कारवाही गरे भएको त नि, छानबिन गरे भएर कारवाही गरे भएको त नि। यो सरकारको ताला चाबी छ त, के हेरेर बस्या त?
त्यही त गर्ने होला नि त सरकारले।
जवाब दिनु पऱ्यो नि त यहाँ आएर।
35-40 वर्षमा नसकेको काम अहिले एक महिनामा खोज्या हो।
एक महिनामा होइन, त्यो बाटोमा त हिँड्नु पऱ्यो नि। उहाँले गर्छु भने होइन, 100 दिनमा गर्छु भने होइन, खै त किन नगरे भने त्यो त्यही ढङ्गले त्यो खालको अपार जनमत पायो नि त।
पहिलेकाहरूले
उहाँले त त्यही किसिमले त्यो खालको अपार जनमत पाउनु भएको छ। ल धन्यवाद छ है, हस्।
संसद प्रतिपक्षको हुन्छ, यो सैद्धान्तिक धरातल नै हो। र यतिखेर विगतमा प्रतिपक्षमा रहेको रासोपा यतिखेर सरकार पक्षमा रहेको छ। जहाँसम्म जुन दलले विरोध गरिराखेको कुरा यहाँ उठाउनु भएको छ र प्रतिपक्षलाई विश्वासमा लिने कुरा गरिराख्नु भएको छ, सदनमा प्रतिपक्षलाई, सत्तापक्षलाई अथवा सदन कसरी चलाउने भन्ने सम्पूर्ण जिम्मेवारी सभामुखज्यूको रहने कुरा यहाँलाई अवगत नै छ। तर सत्तापक्षका सांसदले भूमिका निर्वाह गर्नुपर्ने, सत्तापक्षबाट भूमिका निर्वाह गर्नुपर्ने पाटोमा पनि आफ्नो आफ्नो विषय रहेको छँदै नै छ, त्यसमा पनि काम गर्ने पाटो रहेको छँदै नै छ। तर सदन त्यो सम्मानित थलो हो, त्यो सार्वभौम थलो हो, जुन विधि मार्फत सञ्चालन हुन्छ, जुन कानुन मार्फत सञ्चालन हुन्छ, आफ्नै नियमावली मार्फत सञ्चालन हुन्छ। अझ स्मरण गराउन चाहन्छु, नेपालको संविधानको धारा 104 र 103 निर्देशित गरेको त्यो अधिकारको आधारमा बनेको नियमावली अन्तर्गत सदन सञ्चालन हुन्छ। जहाँसम्म हिजोको घटनालाई इङ्गित गर्नुभएको हो भने सम्माननीय सभामुखज्यूले प्रतिपक्षमा विरोध जनाउनुभएका माननीयज्यूहरूलाई नियमावली मार्फत यहाँहरूले आफ्नो विरोध जनाउनुहोला, नियमावली गर्नुहोला भनेर उहाँले बारम्बार भनिराख्नु भएको थियो। र माननीयज्यूहरूले त्यो नियमावलीभन्दा बाहिर गएर नियमावलीलाई नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, प्रक्रिया नमान्ने बेसी कुरा उहाँले गरिराख्नु भएको थियो। यो चाहिँ व्यक्तिको सोच, व्यवहार र उनीहरूले गर्ने चरित्रमा फरक पर्ने भएको हुँदै गर्दाखेरि यसमा मैले धेरै टिप्पणी गरिनँ। भर्खर भर्खर यो सदनमा उहाँहरूको उपस्थिति छ, धेरै मान्यज्यूहरू नयाँ हुनुहुन्छ। सदनको गरिमा, सदनको अभ्यास, सदनका प्रतिनिधि सभाका नियमावली, मौजुदा कानुन र संविधानहरूका विषयमा कहिलेकाहीँ धेरै जानकारी नहुन सक्छ, तर बिस्तारै यो कुरामा अभ्यस्त हुन सक्नुहुन्छ र सार्वभौम जनताले दिएको त्यो अभिमतको जिम्मेवारी पुरा गर्नको लागि त विधि सम्मत नै गर्नुपर्छ भन्ने कुरा बिस्तारै बुझ्दै जानुहुन्छ। यसमा प्रतिपक्षलाई अप्ठ्यारो पार्यो अथवा प्रतिपक्षलाई विश्वास लिएन भन्ने कुरा भन्दा पनि सदनको अभ्यास गर्दै गर्दाखेरि सुरु सुरुमा देखिएका ती विचलनहरू जस्ता देखिए पनि ती बिस्तारै त्यो करेक्सन हुँदै जान्छन्।
विगतमा यहाँहरूले भिजिट भिसा प्रकरणमा निलो स्कार्फ लगाएर सदनमा सामूहिक रूपमा उपस्थित हुनुभएको थियो। हिजो तपाईँहरूले गर्नुभयो त्यो गलत हो कि सही हो भन्ने विषयमा लामो समय डिबेट चल्यो, त्यसको रिफ्लेक्ट पनि हो आज प्ले कार्ड संसदभित्र प्रस्तुत हुने अवस्था आयो, तपाईँहरूले सिकाउनु भएछ नि त होइन?
हो, त्यतिखेर हामीले त्यो निलो स्कार्फ लगाउँदै गर्दाखेरि जतिखेर हामीलाई नियमापति गरियो, हामीले त्यसपछि त्यो एक दिन निलो स्कार्फ लगायौँ, त्यसपछि लगाएनौँ, यहाँलाई थाहा छँदैछ। तर स्कार्फ आफैमा गैर संसदीय वस्तु हो कि होइन भन्ने कुराको व्याख्या गर्ने अर्को बाटो छँदैछ। तर ब्यानर लिएर सदनभित्र प्रस्तुत हुन पाइँदैन भन्ने कुरा पुरानो प्रचलन हो र अहिलेसम्म हामीले त्यो गरेका पनि छैनौँ। एकचोटि अघिल्लोचोटि ब्यानर लिएर हामीले चाहिँ विरोध जनायो भने के हुन्छ भन्ने कुराको चर्चा चलेको थियो, तर संसदीय गरिमामा यो उपयुक्त पाटो होइन र सार्वभौम सांसदले अभिमत मार्फत निर्वाचित भएका सांसदहरूले जनताका आवाज त्यहाँ राख्दै गर्दाखेरि विधि छन्, प्रक्रिया छन्, प्रक्रिया अन्तर्गत राख्नुपर्छ भन्ने कुरा हो। यद्यपि मेरा त्यति धेरै टिप्पणी रहेनन्, मैले फेरि पनि भने यो संसदीय अभ्यासका विधि प्रक्रियाहरू अवलम्बन गर्नको लागि र त्यही प्रक्रिया मार्फत जनताका आवाजलाई अझ परिष्कृत पार्नको लागि त अभ्यास चाहिन्छ नि त, अभ्यास पर्याप्त नभएको कारणले यो भइरहेको छ, यसलाई अन्यथा लिनु पर्दैन। तत्कालीन अवस्थामा राज्य मन्त्रालय राज्य मन्त्रीसहित गरेर 25 जना मन्त्री बन्ने अवस्था थियो, तर हाम्रो जस्तो देशलाई यति धेरै मन्त्रालय धेरै मन्त्री चाहिन्छ कि चाहिँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको समयदेखि नै यो कुरा उठान गरिराखेको थियो। सरकार निर्माण प्रक्रियामा गृहमन्त्री नियुक्ति भइसकेको अवस्था हो र गृहमन्त्रीलाई केही नैतिक प्रश्नहरू उठिसकेपछि नैतिक जिम्मेवारी लिएर उहाँले त्यो जिम्मेवारी उहाँले त्यागेको अवस्था पनि यहाँलाई अवगत छँदैछ। उहाँको विषयमा छानबिनको विषय अगाडि बढिराखेको कुरा पनि यहाँलाई जानकारी छँदैछ। तर सरकारले के पनि गर्दैछ भने भर्खरै टुङ्ग्याएको कुरा के हो भने 25वटा मन्त्री र 22वटा मन्त्रालयबाट त्यसलाई झारेर अहिले 17वटा 18वटा मन्त्रालयमा टुङ्ग्याएको छ। सायद त्यो प्रक्रियामा काम गर्दै गर्दाखेरि यसलाई यो अलिक पछाडि परेको हुनसक्छ र फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र पनि भएको हुँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काम गर्दै गर्दाखेरि उहाँले आफूले त्यो राख्न पाउने अधिकार यो संवैधानिक अधिकारै भएको हुँदै गर्दाखेरि यसमा पनि त्यति धेरै टिप्पणी गरिराख्नु पर्दैन। आत्तिनु पनि किन पर्दैन भने 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा झार्दैछ भने केही मन्त्रालयहरूको त संरचनै बनिसकेको छैन, म को मन्त्री बन्ने भन्ने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसकारण गृह मन्त्रालय पनि सोही प्रक्रिया अन्तर्गत अगाडि बढिराखेको यहाँले बुझिदिनु भयो भने उपयुक्त हुनेछ। धन्यवाद यहाँहरूलाई।
मान्दैन, म कानुन मान्दैन, म कुनै पनि नियमावली मान्दैन, म मेरो तरिकाले चल्छु भनेपछि त यो त कानुनी राज्य भएन नि। त्यो त हिजोको राणाहरूले, हिजोका राजाहरूले पनि त तपाईँको कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने अवस्था चाहिँ थियो भने अब अहिले कानुन, संविधान र नियमावलीभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन। यसको अक्षरत पालना गर्नुपर्छ र पालना गराउने दायित्व पनि तपाईँको चाहिँ संसदको हो र त्यसपछि संसदभित्र पनि प्रतिपक्षी दलहरूको चाहिँ हो।
नीति तथा कार्यक्रममा त्यही नियमावलीको सहारा लिएर सरकारले बचाउ गर्यो प्रधानमन्त्री उपस्थित नभएको विषयलाई। अब तपाईँहरूले फेरि त्यही नियमावलीको अक्षरशः पालना गर्नुपर्छ भनेर तपाईँहरूले त्यसलाई टिप्नुभयो।
अब सहारा लिने चाहिँ व्यवस्था चाहिँ छैन अहिले, किनकि अर्को व्यक्ति आएर कुनै प्रतिनिधि आएर जवाब दिने व्यवस्था चाहिँ छैन नियमावलीमा। स्वयं चाहिँ तपाईँको व्यक्ति नै आएर जवाब दिनुपर्छ। प्रधानमन्त्रीसँग उठेका चाहिँ प्रश्नहरूको जवाफ उहाँले दिने हो र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले मन्त्रालयगत उठेका चाहिँ प्रश्नहरूको जवाब उहाँहरूले दिने हो।
हस्, धन्यवाद।
हस् त।
अहिलेको सरकार यही गतिमा जाने हो भने तपाईँको छिटै तपाईँको चाहिँ लोकतन्त्रमाथि देशमा खतरा हुने अवस्था देखिहाल्छ। महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता, आज कति गते
7 गते।
हो, आज पहिलो हप्ता हो क्या नि त, पहिलो हप्ताको कुनै एक दिनको बैठकमा बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ प्रधानमन्त्रीसँग।
भन्नु तपाईँहरूले चाहिँ पहिला सभामुखज्यूले नियमावली पढाएर तपाईँहरूले रोक्नुभयो, विरोध नजनाउनुहोस् भनेर भन्नुभयो, तर आज तपाईँहरूले नियमावली देखाउँदै गर्दाखेरि तपाईँहरूलाई नै विरोध गर्न रोक्नुभयो भन्न खोज्नुभयो।
हो, त्यही त। पहिला चाहिँ यो 38मा चाहिँ उहाँले यहाँ पनि जबर गर्नुभयो। खास यो जबर गर्नु नमिल्ने थियो। कसरी भन्नुहोस् त, जबर गर्न नमिल्ने, यो जबर गर्न नमिल्ने थियो। त्यसमा पनि हामीले ल ठिक छ भन्यौँ, ठिकै छ त भन्यौँ, आफ्नो चाहिँ माग मुद्दा चाहिँ राख्यौँ। यो 38ले उहाँले छोएर गर्नुभयो। त्यस पछाडि तपाईँको आज त यहाँ त उहाँ त दायाँ बायाँ हुन सक्ने अवस्था थियो, थिएन नि त। त्यस पछाडि उहाँहरूले यो अङ्कको चाहिँ अलिक घमण्ड हुँदो रहेछ क्या यो दुनियाँमा, तर त्यो चाहिँ फेरि स्थायी हुँदैन। त्यो संसारको इतिहासमा अहिलेसम्मको चाहिँ स्थायी छैन है।
त्यो ठ्याक्कै तपाईँहरूले नाराबाजी गरिराख्नु भएको थियो, त्यहाँ माइक साउन्ड अफ थियो, के भनेर नाराबाजी गरिराख्नु भएको थियो?
लोकतन्त्र चाहिँ तपाईँको चाहिँ बचाउनुपर्छ। अहिलेको सरकारले लोकतन्त्रमाथि छेडखानी सुरु गर्यो, त्यसैले लोकतन्त्रलाई चाहिँ हामीले लोकतन्त्र बचाउनुपर्छ भने आउँ। र अर्को तपाईँको लोकतन्त्रको साथसाथै विधिमा चल्नुपर्छ र तपाईँको चाहिँ संसदलाई हेप्न पाइन्न, यी नाराहरू हामीले लागेको छौँ। यो नारा तपाईँको चाहिँ जनताले चाहिँ निर्वाचित गरिसके पछाडि चाहिँ तपाईँको सदनभित्र हामीले बोल्दै गर्दाखेरि नागरिकको चाहिँ अधिकार त्यहाँ कुण्ठित गर्नु न हामीले भनेका थियौँ र तपाईँको चाहिँ नागरिकहरूको अधिकारमाथि तपाईँको हनन हुने र लोकतन्त्रलाई तपाईँको चाहिँ यहाँ चाहिँ छेडखानी गर्ने खालको काम नगरोस् भन्ने हिसाबले हामीले त्यहाँ नाराबाजी गरेका थियौँ। र अहिलेको सरकार यही गतिमा जाने हो भने तपाईँको छिटै तपाईँको चाहिँ लोकतन्त्रमाथि देशमा खतरा हुने अवस्था देखिएको छ।
जस्तो कि बालेन शाह संसदमा नआउँदैमा तपाईँहरू लोकतन्त्रमाथिको खतरासँग यसलाई जोडिराख्नु भएको छ, यो कस्तो खालको तर्क हो?
प्रधानमन्त्री एक सदनमा प्रतिपक्ष र पक्ष बिचमा तपाईँको चाहिँ छलफल हुनुपर्छ।
उहाँले प्रतिनिधि पठाउनु भयो आफ्नो तर्फको,
सुन्नु न, कहाँ पठाउनु भयो? आज पनि पठाउनु भयो?
अर्थमन्त्री आउनुभयो।
अनि त्यो तपाईँको चाहिँ त्यसरी हुन्छ त? हुँदैन नि त। प्रधानमन्त्रीले हामीले कसरी भनेको छ? यहाँ त प्रधानमन्त्रीसँग चाहिँ माथि शीर्षकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेको छ क्या। यहाँ हेर्नु त, देख्नुभयो?
हजुर देख्यौँ।
अब देख्नुभयो? अब भयो त? भएन नि त। विधिको शासन देश गएन नि त।
त्यही त, तपाईँहरू प्रतिपक्षीहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ, नाराबाजी नै भइराखेको छ, तर पनि संसद चलिराखेको छ, विधेयकहरू प्रस्तुत भइराखेका छन्।
त्यही त लोकतन्त्रमा, त्यही त संसदमा चाहिँ उहाँले सङ्ख्याको घमण्डमा, सङ्ख्याको तपाईँको चाहिँ अहमतामा उहाँले तपाईँको लोकतन्त्रमाथि जब छेडखानी सुरु गर्नुभयो, लोकतन्त्रको मैले अस्ति पनि भनेको थिएँ सदनमा पनि, लोकतन्त्रको प्र्याक्टिस अभ्यास त्यसको प्रयोगको सुरुवात नै संसदबाट हुन्छ।
अब के गर्नु छ तपाईँहरू?
आज त्यही संसदमाथि तपाईँको चाहिँ लोकतन्त्रमाथि तपाईँको चाहिँ छेडखानी हुन थाल्यो, त्यसले चाहिँ तपाईँको चाहिँ बन्देज गर्नु थाल्यो भने यो गतिमा तपाईँको अगाडि गयो भने यो तपाईँको राम्रो सङ्केत चाहिँ छैन।
जस्तो संसदले तपाईँहरूलाई पेलिराखेको छ, अहिले सत्तारूढ दलकै सभामुख हुनुहुन्छ, तपाईँहरू पेलिराखेको छ तपाईँहरूलाई। अब सबै प्रतिपक्ष एक हुँदा पनि तपाईँहरू निरीह जस्तो देखिनु पर्यो, तपाईँहरूलाई टेरेन। अब तपाईँहरूको आगामी कदम के हुन्छ?
त्यो आगामी कदम हामी विरोध गरिरहन्छौँ, उठाइरहन्छौँ। जे जे भने चाहिँ अघि मैले भने नि दुई चारवटा मुद्दाहरू, सुकुम्बासीको मुद्दा, यो वैदेशिकमा विदेशमा युवा जाने मुद्दा होइन, अनि तपाईँको चाहिँ अन्य यस्तै यस्तै तपाईँको मुद्दाहरू, हामी सिमानाको मुद्दा, अनि तपाईँको चाहिँ संसदप्रति प्रधानमन्त्री सरकार, सदनप्रति सरकार चाहिँ तपाईँको चाहिँ जवाबदेही हुनुपर्छ भनिरहन्छौँ। जहिलेसम्म अरू सुन्नु हामी भनेको भनेकै
5
अनि
बोलेको बोलेको छ।
वर्ष पनि भन्ने अब
यसले त बन्नुपर्ने कानुनहरू अलमल्ल पर्छ होइन, विधेयक जति कैयौँ विधेयकहरू अल्पत्र पर्छ, यसले त समस्या भयो नि। तपाईँहरूलाई त झन् कानुन बनाउनका लागि जनताले तलबाट पठाएको होइन र मान्यज्यू?
त्यो सुन्नु न, राम्रो कानुन हामीले कहिले हुन्न भनेका छौँ? हुन्न भनेका छौँ?
छैन।
किसानको लागि बाँदर व्यवस्थापन विधेयक ल्याउनु पर्यो भन्ने मान्छे को? म होइन, सुरुमा म होइन। तिनवटा उहाँलाई मैले तिनवटा अप्सन दिएको छु बाँदर व्यवस्थापनको लागि। अहिले लाखौँ किसानहरू विस्थापित हुने अवस्थामा छ। ती लाखौँ किसानको अधिकारको निम्ति तिनवटा अप्सन चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूले भेटेर भनेको थिएँ। वनको बाँदर वनमै रमाउने, बजेट छुट्याउँ, सबैले अभियान चलाउँ, सबै फलफुल रोपौँ, एक। दोस्रो बन्ध्याकरण, तेस्रो स्थानान्तरण। यो तिनवटा उपायसहित प्रधानमन्त्रीज्यूकै कार्यकक्षमा गएर मैले लिखित रूपमा बुझाएको थिएँ। त्यस पछाडि वन मन्त्रीज्यूले त दुईचोटि भेटेर भने, वन मन्त्रीज्यूले दुईचोटि भेटेर भने। त्यस पछाडि त्यस बिचमा सत्तापक्षको एकजना मान्यज्यूले बाँदर विधेयक बन्दैछ, छिटै आउँछ, 5 लाख बाँदर छ, एउटा बाँदरलाई बन्ध्यकरण गर्नलाई 1500 रुपियाँ लाग्छ भन्नुभयो। ओहो, भइ पो हाल्ने रहेन, म खुसी भएको थिएँ हेर्नुहोस्। तर आज यत्रो लामो समयसम्म तपाईँको चाहिँ न विधेयक आउँछ न के आउँछ भने पछाडि हामी कानुन बनाउने पक्षमै छौँ, तर राम्रो कुराहरू आउनु पऱ्यो नि त। नहुने कुराहरू 6मा 3 चाहिँ बहुमत जस्ता कुराहरू हुन्छ भन्नुहोस् त, हुन्छ? 100 रुपियाँ पैसा दुईजनालाई बाँट्यो अरे, एकजनाले अलिक बढी लिनु छ, 60 रुपियाँ उहाँ लिन्छ, तपाईँ 40 रुपियाँ लिनु छ, हो उहाँले 60 रुपियाँ लिन्छ, अनि तपाईँले 50-50 मैले बाँडिदिएर त्यो न्यायसङ्गत भयो? भएन नि त। अनि भने पछाडि यस्तो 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 किसिमको तपाईँको भोलि अहिले जो उहाँले राजनीतिक शुद्धिकरण कुरा गर्नुभएको छ नि, यो अहिलेको तपाईँको संवैधानिक परिषदको अध्यादेशले भोलि जो प्रधानमन्त्री हुन्छ उसो गोजीको फ्याट्ट चाहिँ प्रधान न्यायाधीश हुने भए हो कि होइन? अरू न्यायाधीश त प्रधान न्यायाधीश भएपछि अरू न्यायाधीश मैले यहाँ बखान गर्नुपर्छ? पर्दैन। त्यसै कारणले गर्दाखेरि राम्रो गर्छु नयाँ गर्छु भन्दा उहाँहरू पुरानोभन्दा पनि खराब हुनुहुँदैछ, पुरानोभन्दा पनि खराब गतिमा जानुहुँदैछ होइन र? राजनीतिक शुद्धिकरण गर्नको निम्ति त भोलि गएर बरु 6 जनाको ठाउँमा कम्तीमा तपाईँको 4 जनाको चाहिँ बहुमत हुने भनिदिनु पर्दैन, त्यो पो न्यायसङ्गत होला त। अब भोलि गएर प्रधानमन्त्री आफ्नो गोजीको मान्छे फ्याट्ट झिक्ने प्रधान न्यायाधीश। अब सत्ता सरकारले चाहिँ त्यस पछाडि तानाशाही तन्त्र गरे पनि, जनघाती काम गरे पनि प्रधान न्यायाधीशज्यू यता चाहिँ विचार गर्नुहोस् है भन्ने सिद्धि गयो यहाँ त होइन।
त्यो त तपाईँको पार्टीको पूर्व सांसद रुबी कुमारी पनि त त्यो परिषदमै थिए, उहाँले पनि आफैले स्पष्टीकरण दिइसक्नु भएको छ सामाजिक सञ्जालबाट, होइन जुन विधि प्रक्रिया अपनाइयो त्यो सबै न्यायसङ्गत छ, जायज हो भनेर।
कसले भन्नुभयो?
तपाईँको पूर्व सांसद रुबी कुमारी जो अहिले उपसभामुख हुनुहुन्छ,
ए त्यो त उहाँको कुरा हो, हामीले भनेका छौँ। हामी सुन्नु न, हस्तक्षेप गर्दैनौँ।
भनेपछि तपाईँ पनि अहिले यो पार्टीबाट त्यो ठाउँमा गएको भए तपाईँ पनि त्यही भन्नुहुन्थ्यो होला।
उहाँले नीति र विधि अनुसार काम गर्नुभयो, उहाँको विवेक प्रयोग गर्नुभयो। मेरो विवेकले यहाँ के भन्दैछ भन्नुहोस् त? तपाईँ फेरि मलाई दाँत्नुहोस्, मेरो विवेकले के भन्दैछ?
जस्तो मान्यज्यू
त्यो गलत भयो। सुन्नु न, कानुन बनाउने कुरामा यस्तो यस्तो थुप्रै किसिमका चाहिँ कानुनहरू गलत हुँदैछ, हुने कानुन लिएको छैन, नहुनेमा बढी प्रयत्न छ सरकारले चाहिँ बढी तपाईँको सरकार चाहिँ उच्छृङ्खल भएर अथवा के भन्ने त्यो एकदम तपाईँको चाहिँ अग्रगामी ढङ्गले नहुने बाटो लागेको छ।
होइन, जस्तो
त्यसै कारणले गर्दाखेरि
एउटा प्रश्न नि माने, जस्तो प्रधानमन्त्री संसदमा आउनु नआउनुले जुन लोकतन्त्रमाथि कतिको खतरा भयो भएन जनताले छुट्याउलान्, तर तपाईँहरूले पनि यो बजेट अधिवेशन चलिरहेको बेलामा बारम्बार संसद अवरोध गरिरहँदाखेरि तपाईँका उठेका प्रश्नका जवाबहरू कैयौँ मन्त्रीहरू आएर दिइरहनु भएको छ, तर तपाईँले गरेको विरोधले कतै यो विकासको गति स्लो हुने भन्ने त होइन?
ए अँ त्यसो भए सुन्नु न, त्यो संसदमा पनि म एकजना कोही मेरो पठाइदिउँ त, मेरो सोके यसो नियुक्ति गरेर पठाइदिउँ, हुन्छ
नेपाल सरकारका मन्त्रीहरू कुनै त्योभन्दा संसदभन्दा बाहिरको मान्छे गएर जवाब दिएको त छैन नि मान्यज्यू।
हुन्छ। ए त सुन्नु न, सुन्नु, त्यसै नेपाल सरकारको कुरा गर्नुहुन्छ नि, नेपाल सरकारकै तपाईँको एकजना सभामुखको चाहिँ स्वकीय हुनुहुन्छ, त्यो नेपाल सरकार तलब खान्छ, नेपाल सरकारबाट उहाँ पनि नियुक्ति हुनुहुन्छ।
जनप्रतिनिधि
त्यो
स्वकीयसँग भएन नि त,
होइन, जनप्रतिनिधि हो
सुन्नु न, सुन्नु न,
जनप्रतिनिधिसँग जोड्यो नि त मान्यज्यू।
प्रधान,
त्यसो भए महासचिव पठाइँदा हुन्छ, संसदको महासचिव पठाइँदा।
जनप्रतिनिधि हो उहाँ।
सुन्नु न, सुन्नु न, जे भने तपाईँ नेपाल सरकारको कुरा गर्नुभयो, जनप्रतिनिधि त्यसै भए जनप्रतिनिधि त्यसले चाहिँ के बालेन शाह जनप्रतिनिधि होइनन्? अहिलेको सम्मानीय प्रधानमन्त्री जनप्रतिनिधि हो कि होइन?
त्यो सुन्नु न, जुन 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 यहाँभन्दा पहिलेको नियमावलीहरू प्रधानमन्त्रीले आफ्नो पठाउनु पाउने भन्ने छ, त्यसमा तपाईँले एउटा सांसदले कुनै स्वकीय अथवा कर्मचारीलाई पठाउनु पाउने भन्ने कुनै नियमावली छैन होला।
हो कि होइनन्? त्यही त मैले तपाईँलाई भन्दैछु त, यदि प्रधानमन्त्री तपाईँको जवाबदेही हुनुपर्छ, उहाँ जनप्रतिनिधि हो कि होइन? उहाँ पनि हो नि।
भने त्यसमा त दुई मत छैन कि प्रधानमन्त्रीले जवाबदेहिता देखाउनुपर्छ।
उहाँ सांसद भएर, सुन्नु न, उहाँ सांसद भएरै आएरै तपाईँको चाहिँ प्रधानमन्त्री भएको हुन् क्या। यो कुरा बिर्सिनु भएन यहाँले पनि, होइन? त्यो कारणले गर्दा मैले मेरो ठाउँमा चाहिँ कोही पठाउँछु भन्नु त्यो जवाबदेही हुँदैन। हेर्नुहोस्, जस्तै सुन्नु, एउटा कुरालाई सामान्य एउटा कुरा भन्छु तपाईँलाई, सामान्य एउटा कुरा भने ल सुन्नु सुन्नु सुन्नु,
भनेपछि यहाँ मैले भन्न खोजेको जुन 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 विरोध संसदमा यहाँहरूले गरिरहनु भएको छ नि, जुन जुन विरोध गरिरहनु भएको छ त्यो विरोधले गर्दा कुनै पनि असर परेको छैन देशको विकासमा, देशको कानुन बनाउने प्रक्रियामा कुनै पनि विरोध असर परेको छैन भन्ने हो तपाईँ।
अक्सर पढ्नु र नपढ्नुसम्म थोरै बहुत त परिहाल्छ, तर हामीले के भनेको भने सत्य त बोल्नु पऱ्यो, यहाँ सत्य बोल्नु पऱ्यो। यसको मतलब के हो भन्दाखेरि विधि र नीति मिच्नु भएन क्या। अहिलेबारे तपाईँको हुने बिरुवाको चिल्लो पात भन्छ नि, अहिलेबारे तपाईँको चाहिँ सदनप्रति सरकार उत्तरदायी भएन भने, जवाबदेही भएन भने भोलि गएर तपाईँको चाहिँ थुप्रै किसिमको चाहिँ तपाईँको सरकार तानाशाही हुँदै जान्छ, होइन र? यहाँ व्यापारीको अधिकार काट्ला, किसानको अधिकार काट्ला, विभिन्न जात जाति समुदायको अधिकार काट्ला, तपाईँहरूको अधिकार काट्दिला पत्रकारहरूको, होइन? त्यो कारणले गर्दाखेरि संसदप्रति सरकार प्रमुख जवाबदेही हुनुपर्छ भन्ने मात्रै हाम्रो हेर्नुहोस् आजको भित्रको रास कुरा पनि यही हो। हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई। ल जाउँ, अब यति बोली भयो होला नि।
मेरो त बुममा कसम कसले दबाई दबाई कहाँ फालिदिन्छ फालिदिन्छ नि यार।
नगराउ नगराउ।
यो लयो प्रधानमन्त्रीको कार्यालय, यो रह्यो संसद भवन है। यो दूरी होला 5 मिनट जस्तो होला है यो यहाँदेखि यहाँ आउनु। अब भित्र के भइरहेछ भने यहाँ प्रधानमन्त्री नआएको भएर भित्र प्रतिपक्षले बारम्बार संसदमा नाराबाजी गर्नेदेखि लिएर अनेक कुराहरू गरिरहेको छ। अब यहाँ भएको प्रधानमन्त्रीजीलाई है यहाँ आएर बोल्दै के जान्थ्यो, 2 मिनटको छ बाटो यी है। अब यो नयाँ संसद भवनको बिल्डिङ यो हो, अहिले चाहिँ यतातिर छ अस्थायी रूपमा। अब यहाँ आएर संसदमा आएर बोल्दै हुने प्रधानमन्त्रीज्यूले, अब प्रधानमन्त्रीज्यूलाई के चढ्या हो, आएर बोलिदिएको भए नि हुने, बोल्नु भएको छैन, यहीँनिर हुनुहुन्छ यी, फेरि टाढा नि छैन कि अहिले ऊ यही बिल्डिङमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, यही बिल्डिङमा प्रधानमन्त्री बस्ने अहिले। यहाँ संसदमा आएर बोलिदिएको भए हुने, यहाँ संसदमा प्रधानमन्त्री आएन भनेर दिनदिनै रोइलो भएको छ। अब के हुन लाग्यो, के भन्नुहुन्छ ल, यहाँलाई के लाग्छ भन्नु होला। यतिखेर हामी यहाँ ठ्याक्क संसदको अगाडिपट्टि छौँ। यो नयाँ संसद भवन भयो, यो प्रधानमन्त्रीको कार्यालय भयो। अब प्रधानमन्त्री अहिले यहीँ हुनुहुन्छ, भित्र संसद चलिरहेछ, तर प्रधानमन्त्रीज्यू हाम्रो आउनुभएको छैन। यस्तो पो छ है यहाँको अवस्था।
अब बाँदरको विषय के छ? अब यो बाँदर भन्ने बित्तिकै ठ्याक्कै प्रश्न तपाईँलाई गर्नै पर्छ भन्ने जनताले यो मनस्थिति बनाइसके, मार्नै पर्छ भन्ने तपाईँको सोच चाहिँ अलिक।
पत्रकारहरूलाई पनि मजाक लागिरहेको छ। म एउटा किसानको छोरो, र गाउँ बस्तीहरूमा बसेको एक कार्यकाल म स्थानीय तह पनि चलाएको हिसाबले बाँदरको उपद्रव, बाँदरले कति दुःख दिन्छ तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु ल। तपाईँहरू हिँड्दै हुनुहुन्छ, तपाईँ घर बेलुका पुग्नुभयो, साह्रै भोक लागेको छ, भात घर लप्पै घोप्ट्यो पकाउँदा पकाउँदै, अर्को पकाएर तुरुन्तै खानु सक्नुहुन्छ, माया लाग्छ कि लाग्दैन नि? त्यो चामलको भातको माया लाग्छ लाग्दैन भन्नु त? घोप्ट्यो, त्यो इच्छाले होइन घोप्ट्यो नि त, माया लाग्छ कि लाग्दैन भन्नु न एउटा पत्रकार
लाग्छ लाग्छ, भातको माया
माया लाग्छ, किन नलाग्ने?
हो।
नलाग्ने नि हुन्छ।
वर्षाभरि गर्ने नङ 10 नङ र ख्याएर पसिना बगाएर रगत बगाएर उत्पादन गरेको अन्न बाली एक घन्टामा, छिनभरमा, आधी घन्टामा ध्वस्त बनाउँछ। यहाँ तपाईँहरूको पनि परिवारहरू त्यतै होला, अझै सबैले यताले राख्नु सक्नुभएको छैन होला।
छन् पूर्वै हो हाम्रो घर,
म अनुरोध गर्न चाहन्छु, यस्ता छलफल हुनु पर्यो, कानुन बन्नु पर्यो। के गर्ने त बाँदरलाई लिएर काठमाडौँमा सार्ने भने पनि सारौँ।
होइन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा छ, तर मार्नै पर्छ भन्ने त फेरि यो
व्यवस्थापन भनेको त यस्तो त मार्नै पर्छ चाहिँ मेरो पार्टीको कुरा होइन फेरि, किनभने जनतालाई सरकारले नमारोस् न,
तपाईँले त मार्नुपर्छ भनेर भन्नुभयो नि,
सरकारले किन मार्नु पर्यो? जनताले आफै मारिहाल्छ के। मार्नेलाई कारबाही हुनु भएन, नीति कार्यक्रम बनाउनु पर्यो के।
व्यवस्थापनको कुरा गर्नु त ठिक होला,
व्यवस्थापन भनेको कसले गर्छ, कुन युगमा भयो? हिजो पनि आजभन्दा 7-8 वर्ष अगाडि पनि सांसदहरू यहाँनिर बाँदरको विषयमा कराइरहेको म सुन्थेँ।
विकल्प मार्नै हो।
त्यहाँ जहाँ आवश्यक छ त्यहाँ नाउर नभए मार्नु भएन नि त। नाउर देखेको छ यहाँ? रियल नाउर कसैले देखेको छ? हात उठाउनु ल।
नाउरको शिकार हुन्छ ढोरपाटनमा।
नाउर देखेको छ फोटोमा? बाँदर देख्नु भएको छ प्रत्यक्ष?
अब पशुपतिमा
देखिया छ,
होइन, पशुपतिमा होइन तपाईँ।
बाँदर त देखिया छ,
हो यो चिज हो। नाउर नमारौँ, त्यो कानुन खारेज गरौँ, बाँदर मारौँ जसले जनतालाई दुःख दिइरहेको छ। जनताले दुःख पाउनु भनेको इन्डियाकोले हामीलाई हडपेर अथवा चाइनाले अथवा कुनै देशले हामीलाई आएर अतिक्रमण गरेको भन्दा धेर उठीबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइसरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ
बाँदर पनि नबोल्ला नि त फेरि।
ल बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि। मेरो तर्क हो
ए भनेपछि तपाईँहरू त्यो सिद्धान्तमा पुगिसक्नुभयो, अब बरु बाँदरलाई प्रधानमन्त्री बनाऊ भन्ने
होइन। बाँदरको विषयमा मैले त्यो भन्न खोजेको होइन कि बाँदरको विषयमा एउटा कानुन निर्माण गरौँ के, जो
होइन, निर्यातको विषय पनि उठिरहेछ, बाँदर अब निर्यात गर्नुपर्छ भन्ने,
निर्यात भयो भने गरौँ न त।
विदेशतिर लैजाने।
लु मेरो आधी नै कता कता गर्ने, मेरो आधी नै सेवा सुविधा काटे पनि भयो, गरौँ न लु,
बाँदर निर्यातमा आधा सेवा सुविधा तपाईँ छोडिदिनु।
सबैको काटौँ, तर निर्यात हुनु पऱ्यो, जनताले सुख पाउनु पऱ्यो के। लाखौँ कमाइको उसको पसिनाको मोल अरूले नखाइदियोस्। यहाँ त तस्करीको कुरा हुन्छ नि, त्योभन्दा धेर जनतालाई उसले दुःख दिइरहेको छ, उठीबास हुन्छ। तपाईँलाई मैले अघि चामलको उदाहरण त्यतिकै दिएको होइन है साथीहरू।
अनि त्यो तपाईँको भनाइ सबै ठिक छ कि, तर एनिमल राइट्स पनि होला नि त फेरि, तपाईँले मारौँ
कानुनकै कुरा गर्ने भनेको के नाउर चाहिँ मार्नु भनेर लेखेको रहेछ अन्तर्राष्ट्रियमा कानुनमा? लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त।
त्यो लाइन ठिक छ मान्यज्यू।
जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
भाले काटेर खाएको छ, खसी काटेर खाएको छ,
बिचरा उज्यालो हुँदाखेरि उसले सन्देश दिन्छ, भाले नकाटौँ ल।
त्यसको विरोध त माननीय आशिका तामाङले गर्नुभएको छ फेरि।
ए बाबा सबै बन्द गरौँ न त, यदि हो भने सुरुमा त नाउर बन्द गरोस् न। कतिवटा नाउर मार्छ सरकारले, कतिवटा खुलाएको हुन्छ नि त होइन, थाहा छ होला यहाँ धेरै साथीहरूलाई।
खुलाउँछ, शिकार खुलाउँछ।
नाउर चाहिँ मार्नु पाउने जङ्गली जनावर नै हो, त पनि हामीले देख्नु पाउनु, त्यसलाई त संरक्षण गरेर हेर्ने व्यवस्था पो हामीलाई त गर्नु पर्यो त। त्यहाँ हो कुरा। अब यति भएपछि तपाईँहरूलाई पुग्छ होला।
ठिक छ, यो सुरुङ मार्ग के छ हाम्रो पूर्वको विषय?
फर्स्ट सदन सेकेन्ड सदन हुँदा पनि देशको प्रधानमन्त्री हामी विपक्षले प्रतिपक्षले हामीले डिमान्ड गर्दा गर्दै पनि देशको प्रधानमन्त्रीको उपस्थिति हुन सकेको छैन। उहाँको आफ्नो केही कारण होला, त्यो उहाँको कारण होला, तर सदन र सदनमा भएका सम्पूर्ण टिम देश र जनताको प्रतिनिधित्व गरेर आएको छ। हामीले पटक पटक सदनमा प्रधानमन्त्रीले आफ्ना भनाइहरू राख्नुपर्छ, प्रधानमन्त्री देशप्रतिको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्री जनताको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्रीको सहभागिता चाहिन्छ भनेर उठाउँदा हाम्रा आवाजहरू त्यहाँ सुनिँदैन। सम्मानीय सभामुखबाट पनि हामीले रिक्वेस्ट गरेको गरेछौँ, यति दिन भयो, टेबल ठोकेका छौँ, आवाज उठाएका छौँ, बोलेका छौँ। तर आज मेरो देशको पार्लियामेन्ट, हामी यति धेरै सांसद छौँ, त्यहाँ आइसकेपछि त्यो दलीयगत भन्दा पनि हामी मेम्बर हो, देश र जनताको लागि काम गर्ने हामी सांसद हो। तर आज सम्मानीय सभामुखले पनि त्यो उपस्थिति गराउन अहिलेसम्म सक्नु भएको छैन। अब एकछिनपछि के गर्नुहुन्छ हामीलाई थाहा छैन। हामी अनुशासनहीन हुन आएको होइन। हामीले यो नङ्ग्रा ख्याएर 25 वर्ष सामाजिक क्षेत्रमा काम गरेर थुप्रै पीडा बोकेर जनताका आवाजहरू, सडकका आवाजहरू बोकेर सदनमा आएका छौँ। तर सदनमा आउँदा मलाई गिल्ट फिल भइरहेछ। आज होला रासपाको सरकार थियो, छ, तर हिजो त अर्कोको सरकार थियो नि त। त्यो मेरो थियो अथवा कङ्ग्रेसको थियो अथवा माओवादीको थियो।
तपाईँहरूको सरकार थियो, हजुर।
हिजो अर्काको सरकार हुने बेलामा पनि यसै गरी सांसदहरूले त्यहाँ आवाज उठाउनुहुन्थ्यो, कहिले निलो पट्टी लगाएर, कहिले कपडा उतारेर सदनमा आवाज उठाउँदा उहाँहरू अनुशासनहीन हुनु भएन। तर हामीले प्रधानमन्त्री बोलाउनुहोस् भन्दाखेरि हामी अनुशासनहीनमा जानुपर्ने, हामी टेबल ठोक्नै पर्ने, हामी कराउनै पर्ने, हामीले डिमान्ड गर्नै पर्ने, यो कहाँसम्मको नैतिकता हो? आज हाम्रो जवाफदेहिता कहाँ छ? देश र जनताप्रति छ। हामी एउटा एउटा मान्नेको टाउकोमा देश र जनताको भविष्य छ, तर त्यो होइन। आज बजेटका कुरा हुन्छ, थुप्रै विधेयकका कुराहरूमा हुन्छ, आफ्नै सेड्युलमा हुन्छ, उहाँहरूले पास गर्दै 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 जानुहुन्छ। हाम्रा आवाजहरू एकदमै दबिन थाले, तर हाम्रा आवाजहरू दब्दैनन्। प्रतिपक्ष जहिले पनि पावरमा रहन्छ, उसले सरकारले गलत गर्दैछ भने खबरदारी गर्छ र खबरदारी गरेर सरकारलाई सही बाटोमा ल्याउने कार्य त प्रतिपक्षको हो त। अनि हामी प्रतिपक्ष भएर बोल्दाखेरि हामी अनुशासनहीन हुनुपर्ने, हाम्रा आवाजहरूलाई दबाउनु पर्ने। मलाई लाग्छ होला रासपाको सरकार छ, बधाई छ उहाँलाई, रविजीलाई पनि बधाई छ। तपाईँ निलो क्रान्तिका कुरा गर्नुपर्छ, गर्नुहोस्, जान्नेलाई छान्नेका कुरा गर्नुभएको छ, गर्नुहोस्, हाम्रो आपत्ति भएन। तर जान्नेलाई छान्ने गरिसकेपछि आज हाम्रो देशको, मेरो पार्लियामेन्टको, हामी सबै सांसदको सभामुखले हामीलाई के भन्छ, हामीलाई त्यति टाइम पनि दिनुहुन्न, हाम्रा आवाजहरू पनि त्यति सुनिदिनुहुन्न।
कति घन्टा चाहियो भनेर भन्नुभयो नि त आज।
घन्टा होइन नि, मिनट चाहियो हजुर, हामीलाई घन्टा चाहिएकै छैन नि। हामीलाई त मिनटमा आफ्ना आफ्ना आवाजहरू राख्ने भनेर हामीले माग गरेका छौँ हो नि। तर उहाँहरूले के गर्नुहुन्छ भने आफै मात्रै कुरा गरिदिनुहुन्छ। जायज कुरामा त सभामुखले पनि टाइम दिनुपर्छ। त्यो जायज कुरा कहाँ हो भने संविधानलाई टेकेर जानु पर्यो, विनियमहरूलाई टेकेर जानु पर्यो, ऐनहरूलाई टेकेर जानु पर्यो। जब हामीले संविधानलाई टेकेर जान्छौँ, नियम विनियमलाई टेकेर जान्छौँ, अनि उहाँले चाहिँ हामीलाई टाइमै दिन चाहनुहुन्न।
2/3 ल्याउनु भएको छ उहाँहरूले सुशासनमा काम गर्ने रे के मान्यज्यू।
यस्तो हो नि हजुर, सुशासनमा काम गर्नलाई 2/3 मात्रै हुन्छ भन्ने पनि छैन। मैले भनिहालेँ, उहाँको 2/3ले सुशासनमा काम गरोस्, शिक्षामा गरोस्, रोजगारमा गरोस्, उद्योग कल कारखाना खोलोस्, विकासमा गरोस्, स्वास्थ्यमा फड्को मारोस्, हाम्रा यस्ता युवाहरूका अनुहारमा उज्यालो ल्याओस्, जर्नलिस्टलाई चाहिँ अर्को एउटा आयाम बाटो भनौँ न, राष्ट्रको चौथो अङ्ग जर्नलिस्ट हो। तपाईँहरूका लागि पनि उहाँहरूले बोल्नु हामीले सपोर्ट गर्छौँ। नेकपा एमाले र हामी जस्ता मान्नेले के भनेका छौँ भने सरकारका हरेक राम्रो कार्यलाई हामीले सहयोग गर्छौँ, तर उहाँहरूले गलत गर्नुभयो भने हामी खबरदारी गर्छौँ। सुशासनका कुरा गर्दा सुशासन हामीलाई होइन रहन्छ कि अहिले त सुशासन त राजसभाको सरकारलाई गराउनु पर्ने रहेछ, उहाँलाई चाहिएको छ सुशासन त अहिले देशको प्रधानमन्त्रीले गर्नु पर्दैन। मेरो सम्मानीय सभामुखलाई पनि अहिले सुशासनको पाठ पढाउनु पर्ने भएछ। बजेटका कुरा छ, थुप्रै कुरा छ। आज बजेटका कुरा गर्दा, विनियमका कुरा गर्दा जीआरबी जेन्डर रेस्पोन्सिबिलिटी बजेटलाई छोएको छैन, महिलाको सवाललाई बोल्दैन। अनि हामी चाहिँ कति चुप्प लागेर बसिरहनु? हामी 25 वर्ष फिल्डमा मैले भने नि यति दुःखबाट हामी जनताका आवाजहरूलाई सम्बोधन गराउन आएका छौँ। जनतालाई त खुसियाली छाउनलाई हामी आएको हो नि त, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक पावरलाई दिन आएको हो नि त। आज राजनीति गर्नेलाई सबैलाई आउट भन्नुहुन्छ, कसरी आउट गर्नुहुन्छ तपाईँ? तपाईँ राष्ट्रपतिको सरकारले राजनीति गर्नलाई आउट गर्न सक्नुहुन्छ? राजनीति त के अरे संविधानले दिएको मौलिक हकभित्र पर्छ नि त। त्यस कारणले मलाई लाग्छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ। गलत बाटोबाट प्लिज सदनतर्फ फर्किनुहोस् र देश जनतालाई फर्किनुहोस् र तपाईँहरूले गरेको राम्रो कार्यलाई हामी सपोर्ट गर्छौँ र तपाईँहरूले गलत गर्नुहुन्छ भने हामीले खबरदारी गर्छौँ। धन्यवाद।
प्रधानमन्त्री र सभामुख भेट भएको भन्ने कुरा थियो, सदनमा आउनु के जानकारी पाउनु भएको छ?
ए बाबा, उहाँहरूको त सधैँ भेट हुन्छ, सरकार उहाँहरूको छ, उहाँहरूको भेट भइरहेको हुन्छ।
तपाईँहरूले अवरोध गरेपछि सभामुखज्यू भेट्न जानुभएको थियो।
यस्तो छ, उहाँहरूको भेट पनि हुन्छ, उहाँहरू अहिले पनि भेट्दै हुनुहुन्छ, तर आइदिनुहोस्। मेरो प्रधानमन्त्रीलाई विनम्र अनुरोध छ, तपाईँ आइदिनुहोस्, तपाईँ जनताको जवाफदेहितामा, सहभागितामा, सहकार्यमा बस्नुहोस्। किनभने देशको प्रधानमन्त्री प्रधानमन्त्री मेरो देशको मात्रै गरिमाको कुरा मात्रै भएन त, आज इन्टरनेसनल जगतले पनि मेरो देशको प्रधानमन्त्रीलाई पीएमलाई हेरिराखेको अवस्था छ। अनि त्यो बेलामा जवाफदेहिता के हुन्छ? जवाफदेहिता के हुन्छ? हामीले त जवाफदेहिता खोजेका छौँ, सहभागिता खोजेका छौँ नि त। त्यसकारण म फेरि पनि मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्छु, तपाईँ आइदिनुहोस् सदनमा, तपाईँका आवाजहरू हामी सुन्ने हो, तपाईँका आवाजहरूलाई हामीले झन् सही छ भने सपोर्ट गरेर जाने हो। मेरो राज्य सफल हुँदा त म पनि सफल हुन्छु, मेरो प्रधानमन्त्री सफल हुँदा त हामी सबै सफल हुन्छौँ। त्यसकारणले प्रधानमन्त्री सफल हुनको लागि पनि सदनमा आइदिनुहोस् अनुरोध गर्छु।
होइन, ठिक छ, यो त तपाईँको माग ठिक छ, प्रधानमन्त्रीज्यू आउनु पनि पर्छ, नियमावलीमा पनि त्यो भन्यो। तर सभामुखले दिएको एउटा समय हुन्छ, सभामुखलाई रुलिङ गर्ने राइट्स नियमावलीले दिन्छ, कानुनले। तर तपाईँहरूले चाहिँ सभामुखले दिएको समयमा हुँदैन, हामीले भनेअनुसारको समय चाहियो भन्न पाइन्छ?
नो, त्यसो होइन नि।
कुन चाहिँ कानुनले दिन्छ भन्नुहोस् त?
सुन्नु न, सभामुखले दिएको रुलिङमा इमर्जेन्सीका कार्यहरू पर्यो भने त्यो त्यहाँ सुन्नुपर्छ। सभामुख भनेको पुरा डायमन्ड भएर आकाशबाट, सुन्नु न, आकाशबाट झरेको होइन नि त।
होइन, हिजो पनि हामीले देखेका थियौँ, तर त्यो राइट्स हुन्छ तपाईँहरूलाई, त्यो त अराजकता भयो नि।
सुन्नुहोस् यहाँ, सभामुखलाई सुन्नु, सभामुखलाई पनि एउटा नीति नियम कानुनले बाँधेको छ भने हामी सबैलाई बाँधेको छ, तर त्यो नीति नियम कानुन बाँध्दा बाँध्दै पनि जनताका आवाजहरू चाहिँ सुन्नुपर्छ। सभामुखको रुलमा पनि सुन्नुपर्छ, सुन्नुपर्छ।
होइन, त्यो त पर्यो, तर तपाईँहरूले समय तोक्ने हो कि सभामुखज्यूले भन्ने प्रश्न
उहाँले दिँदै दिनुहुन्न त, उहाँका आफ्ना टिमलाई चाहिँ एकदम दिइहाल्नुहुन्छ, तपाईँ केमा बोल्दै हुनुहुन्छ दिनुहुन्छ, हामीलाई दिनुहुन्न।
होइन। राजसभाका माननीय पनि रोकेको पनि हामीले देखेका छौँ लाइभमा।
त्यो त एक दुईटालाई मात्रै, अहिलेसम्म हामी बोल्नुपर्ने बाध्यता त्यो हो नि त। हामीलाई त उहाँले रोकेको रोके रोकेको रोकै गर्नुहुन्छ।
भनेपछि सभामुखको रुलिङ तपाईँहरू टेर्नुहुन्न अब।
तपाईँले एक मिनट समय दिएर सुन्नु न, समयको तपाईँले एक मिनट सम्मानीय सभामुखले एक मिनट समय दिएर जनताका आवाज, महिलाका आवाज होइन, दलित जनजाति मुस्लिम मधेसीका आवाज, युवाहरूको आवाज, अपाङ्गको आवाज सुन्नलाई के बिग्रेको छ?
होइन, तपाईँ त्यो मान्यो समर्थन, त्यसमा तपाईँहरूको समर्थन, तर सभामुखले हामीले भनेको समय सभामुखले दिनुपर्छ भन्दा अराजकता भयो।
के बिग्रेको छ? के बिग्रेको छ? त्यो त दुइटैलाई चाहियो नि त, दुइटै रुल अफ लमा बस्नु पर्यो नि त। ल सभामुखलाई मात्रै हुन्छ, हामीलाई हुँदैन, हामीलाई मात्रै हुन्छ, सभामुख मात्रै।
त्यसमा तपाईँहरूको तोकेको समय तपाईँहरूलाई चाहियो।
नो, सुन्नुहोस्, यहाँ रुल अफ लमा सबै बस्नुपर्छ र रुल अफ लमा चाहिँ त्यही सिस्टममा जाने हो भने सदन पनि पर्फेक्ट हुन्छ र देश र जनताले चाहेका हरेक कार्य पनि हुन्छ। धन्यवाद।
प्रधानमन्त्री कहिले आउनुहुन्छ, केही खबर छ?
No, no idea, no idea, no idea.
उहाँ त भएर।
Thank you.
हस्।